नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2083 साल साउन महिना 2 गते शनिबार, तदनुसार जुलाई 18 तारिक सन् 2026, नेपाल सम्वत 1146 दिल्लाथ्व सूर्य दक्षिणायन वर्षा ऋतु रौद्र नाम संवत्सर आषाढ शुक्ल पक्षको आज चतुर्थी तिथि, पूर्वा फाल्गुनी नक्षत्र वरियान योग भवकरण आनन्दादि योगमा आज लुम्ब योग परेको छ। सूर्योदय समय बिहान 5:20 रहेको छ भने सूर्यास्त 6:59 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन सिंह राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप रातो। आजको लागि कुनै पनि महत्त्वपूर्ण काम गर्दा रातो कालो कपडा लगाएर काम गर्नु राम्रो हुनेछ। आजको लागि विशेष गुप्त नवरात्र अन्तर्गत आज कुष्माण्डेति चतुर्थकम, आज कुष्माण्डा भगवतीको दिव्य दिन, शक्तिपीठको दर्शनको लागि राम्रो दिन। आजको दिनलाई विशेष गरेर अत्यन्त दिव्य दिन मानिएको छ। आज दिन दुखीको सेवा गर्ने, आज कालो गाईलाई कुकुरलाई केही खान दिनु राम्रो मानिन्छ। आज नवदुर्गा माताको दिव्य दिन भएको हुनाले शक्तिपीठको दर्शनको पनि ठुलो महत्त्व छ। आज बेलपत्र भने टिप्न नहुने दिन चतुर्थी तिथि रहन गएको छ। आज तिथिका देवता गणेश भगवानको दिव्य तिथि हो भने नवरात्र अन्तर्गत गुप्त नवरात्रमा भगवती कुष्माण्डाको दिव्य पूजा भइरहेको छ। धेरैजनाको जप पाठ पूजा दिव्य चलिरहेको छ। भगवतीको दर्शनको पनि आज ठुलो महत्त्व रहन गएको छ। यस्तो दिव्य दिन चलिरहेको छ। अब आजको लागि हजुरहरूले विशेष गरेर भगवतीको आराधना गर्न मन लागेको छ। संस्कृत पढिएको छैन, पाठ गर्न त्यति राम्रो आउँदैन, चिन्ता नलिनुहोस्, अहिले धेरै सजिलो छ। हजुरले पाठ गर्नु र त्यो शब्द कानमा परियो भने कानको माध्यमबाट भगवतीले हृदयमा आएर बसेर मनोरथ पुरा गर्नुहुन्छ। हजुरहरूले युट्युब च्यानल ज्योतिष पथलाई खोल्नुहोस्, त्यहाँ गएर सप्तशती चण्डी पाठ भनेर हेर्नुहोस्। त्यो मेरो त्यहाँ मैले आफै उच्चारण गरेर सम्पूर्ण चण्डी पाठ राखेको छु। त्यो सुन्ने गर्नुभयो भने हजुरको लागि जीवनमा कायापलट हुने दिव्य फल प्राप्ति हुन्छ। यो बेलामा गरेको चण्डीपाठको ठुलो महत्त्व छ। यो गुप्त नवरात्रमा हजुरहरूले सर्च गरेर चण्डीपाठ सुन्ने गर्नुहोस्। जति सक्नुहुन्छ, सके पुरै सुन्नुहोस्, 3 घन्टाको, 2.75 घन्टाको, नसके 1 घन्टा, त्यो पनि नसके आधा घन्टा, त्यो पनि नसके जति सक्नुहुन्छ दिनदिनै सुन्ने गर्नु। सके त यो 9 दिन पुरै पुरै दिनदिनै एक आवृत्ति सुन्ने, दिनका दिन एउटा सुन्ने, दिनदिनै पुरा पुरा सुन्ने गर्नु। नसके अब कति सक्नुहुन्छ त्यति सुन्नुहोस्, भगवतीको कृपा हुन्छ। आज कुनै नयाँ काम गर्ने तयारी गर्दै हुनुहुन्छ भने आजको लागि उत्तम शुभ साइत बिहान 7:02 देखि 8:44 सम्म शुभ बेला, अर्को 3:35 देखि 5:17 सम्म अमृत बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि हजुरले नवरात्रमा व्रत लिनुभएको छ, पाठ पूजा गर्दै हुनुहुन्छ भने त्यो पाठ पूजा भइरहेको बेलामा कपाल नकाट्नु होला, नङ नकाट्नु होला, पहिल्यै काटेर मात्रै पूजामा बस्नु राम्रो मानिन्छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि, मेष राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आज धेरै जसो काम राम्रो हुने, तर कुनै कुनै काममा अलिकति मन चञ्चल चञ्चल हुने, मन थिर नहुने खालको समय भनेको हुनाले सावधानी भएर काम गर्नु राम्रो हुनेछ। वृष राशि, वृष राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा भाग्यले आज तपाईँलाई साथ दिँदै जाने योग देखिएको छ। तर कुनै कुनै काममा पनि अब्जस आउने, मन चञ्चल चञ्चल पनि हुन सक्ने हुनाले सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। मिथुन राशि, मिथुन राशिको लागि त यो दिन आजको लागि मालामाल देखिएको छ। माया प्रेम र भावनात्मक क्रियाकलापमा अगाडि बढिएला, कुनै न कुनै महत्त्वपूर्ण राम्रा काम सफल हुने दिन देखिएको छ। कर्कट राशि, कर्कट राशि हुने हजुरहरू सबैको दिन आजका लागि निहालेर हेर्दा कतिपय काममा राम्रो फड्को मार्ने खालको समय छ भने कतै कतै अलिकति मन चञ्चल चञ्चल पनि हुन सक्छ।
सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। सिंह राशि। सिंह राशि हुने आजको लागि मनस्थ ओम आद्य चन्द्र श्रीयम कुर्या ऐश्वर्य प्राप्ति हुने, भाग्यले साथ दिने, सोचे आँटेका कामहरू पुरा हुने खालको समय देखिएको छ। कन्या राशि। कन्या राशि हुने तपाईँको लागि आजको दिन भने ग्रह अलिकति अप्ठ्यारा अप्ठ्यारा देखिएका छन्। झन्झटिलो, खर्चिलो, अलिकति सञ्चय नहुने, केही न केही अडचन बाधाको योग देखिएको छ। तुला राशि। तुला राशि हुने तपाईँको लागि भने आजको दिन ग्रह गोचरलाई निहालेर हेर्दा आजको दिन तपाईँको एकादशमा चन्द्रमा बसेको हुनाले एकादशे सर्वलाभम, सबै लाभ हुने आजको दिन तपाईँको लागि फलदायी राम्रो दिव्य दिन देखिएको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँको दिन आजको लागि भने दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा समाजमा इज्जत बढेर आउने, राम्रो काम गर्ने, तरक्की उन्नति प्रगति हुने शुभ दिन यहाँको देखिएको छ। धनु राशि। धनु राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज समग्रमा आज ग्रह गोचरलाई निहालेर हेर्दा धेरै जसो काम राम्रै हुने देखिएको छ, तर कुनै कुनै काममा ढिला सुस्तीको योग छ। सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। मकर राशि। मकर राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आज दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आज धेरै जसो काममा राम्रै हुने, तर कुनै कुनै काममा अलिकति अप्ठ्यारो अप्ठ्यारो हुने, अलिकति चिडचिडपन हुने, काम बिग्रिने, मन थिर नहुने, अलिकति ग्रहले थोरै बाधा पुर्याएको देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुने तपाईँको लागि आजको दिन दैनिक ग्रह गोचर अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू देखिएका छन्। राम्रो गर्दा गर्दै पनि ढिला सुस्तीको योग, मन चञ्चल हुने, खर्चिलो झन्झटिलो अप्ठ्यारो ग्रह देखिएको छ। मीन राशि। मीन राशिको लागि आजको दिन समग्रमा ग्रह गोचर राम्रा देखिएका छन्। भाग्यले पूर्ण साथ दिने, सोचे आँटेका कामहरू पुरा हुने आजको दिन यहाँको लागि दिव्य सुन्दर मङ्गलमय शुभ दिन रहेको छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। आज यहाँको लागि सदैव मङ्गल होस् भन्दै म बिदा हुन्छु नवग्रहको वन्दनाबाट। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु।